बाँच्नुभन्दा त मर्नु बेस भन्ने त्यही छ मेरो आशा। सर त्यो पापीले मेरो लोग्नेको अहिले घाँटी छिया छिया, गल्ती केही नै थिएन, तर त्यही पनि मेरो श्रीमानको अहिले यस्तो हत्या गरिदिनु भयो।
नमस्कार, वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकबिन, केही दिन अगाडि विवश हत्या गरियो, जुन घटना यति बेला पनि यो गाउँमा सबै नागरिकहरू डराइरहेका छन्। यति बेला बोल्ने अवस्था छैन, अझै पनि त्यस्ता खालका घटनाहरू हुन्छन् कि भनेर तरसित छन्। दर्शकबिन, आज भारतबाट यहाँ एउटा सहयोग आएको छ। उहाँहरूको घरमा खानको लागि र लाउनुको लागि निकै समस्या छ भनिसकेपछि मनकारी दर्शकहरू, समाजसेवीहरूले चाहिँ भारतबाट खाजा खर्च कटाएर पैसा पठाउनु भएको छ। आज हामी रात वितरणमा यहाँ पुगेका छौँ। असोज 24 गते रातिको झन्डै 9 देखि 11 बजेको बिचमा घटना भएको थियो र रातिको 2 बजे मात्रै उहाँले थाहा पाउनु भएको थियो र आफ्नो श्रीमानको हत्या भयो भनेर। दर्शकबिन, आज उहाँ सेतै लुगामा हुनुहुन्छ। उहाँले आफ्नो श्रीमानको लास यहाँ आर्थिक नभएपछि पहाड लिनुभएको थियो। सुर्खेतमा दाह संस्कार गरिसकेपछि अहिले उहाँहरू दुईटा छोरा र एउटी छोरी काखमै च्याप्नु भएको छ। उहाँहरू आउनुभएको छ। उहाँहरू थाहा पाइसकेपछि हामी राहत लिएर यहाँ पुगेका छौँ। त्यो घटनामा दुईजना मात्रै थिएनन्, त्यो घटनामा अन्य 7जना पनि थिए। ती लगाएर 9जना यति बेला प्रहरी नियन्त्रणमा छन् भने यति बेला हामी उहाँको घरमा छौँ। अहिले के कस्तो अवस्था छ, कसरी जिराख्नु भएको छ, हामी कुराकानी गर्छौँ। केसर सिंह बुढाकी श्रीमती हुनुहुन्छ, यहाँलाई स्वागत छ।
हजुर नमस्ते।
जुन अहिले भारतबाट आर्थिक सहयोग आएको छ होइन, अहिले चाहिँ कसरी घर व्यवस्थापन गरिराख्नु भएको छ? सुरुमा चाहिँ हामीले तपाईँहरूको चाहिँ भनिसकेपछि घरभित्र पनि हेऱ्यौँ र खाने अन्न पनि थिएन।
थिएन।
अन्न नभइसकेपछि यहाँ कसरी दाह संस्कार गर्ने, अब आएका मान्छेहरूलाई व्यवस्थापन कसरी गर्ने भनेर पहाड लग्नुभयो होइन।
हजुर त्यही त।
अहिले चाहिँ अवस्था के छ?
अहिले पनि निकै नाजुक छ, अब के गर्ने, यस्तै हो। के भन्नु, मैले त केही त्यही छ, बालबच्चा कसरी पाल्ने, कसरी हुर्काउने, कसरी के गर्ने भन्ने त्यस्तै छ, उही छ। अब के गरौँ, डर पनि मलाई धेरै लागिरहेछ। एकै नै 9 जना छन्, नाबालक छ, एक्लै छौँ, अरू कोही पनि छैन आफ्ना साथमा। अझै यहाँ पछाडि पनि यसै छोराछोरी यसै मारिदिन्छन् कि आफूलाई पनि मारिदिन्छन् कि भन्ने एक त धेरै डर छ। के गरौँ, यस्तै डरले बसेकै छौँ आफ्नै घरमा। अहिले पहाडबाट सासु ससुरा पनि कोही आएन मेरो पछि। मैले आफ्नै घरमा जान्छु भनेर म एक्लै नै आएको छु। एक्लै नै नाबालक बच्चा च्यापेर अहिले एक्लै सुतेको छु कोठामा।
अहिले पनि डर लागिरहेछ।
डर एकदम लागिरहेछ, किनकि अब
यहाँ सरकारी पक्षहरू कोही आउनु भएको छ?
कोही आएन।
कोही आउनु भएको छैन?
हजुर कोही आएन। अध्यक्ष आउनु भएको, अरू कोही आएनन्।
वडा अध्यक्ष।
वडा अध्यक्ष आउनु भएको छ। हजुर
अब यो जुन अहिले तपाईँहरूलाई राहत वितरणको लागि भारतबाट, रत्नागिरीबाट यहाँ रकम हस्तान्तरण गर्नुभयो, थुप्रै नेपालीहरूले खाजा खर्चबाट यहाँ रकम हस्तान्तरण गर्नुभयो, उहाँहरूलाई के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब मेरो यस्तो अवस्था देखेर उनले सहयोग गर्नुभयो, धेरै सहयोग गरिदिनु भयो, धेरै खुसी छु। यसै गरी पछिसम्म पनि मेरो बच्चाको लागि, भविष्यको लागि पनि पछि यहाँ हेरिदिनु सबै दाजुभाइ दिदीबहिनीले हेरिदिनुहुन्छ, सहयोग गरिदियो भने धेरै खुसी छु। तपाईँकै आश भरोसामा म बाँचेको छु, नत्र मेरो को छ र, लोग्ने त गइहाल्यो, अब मेरो त सहारा कोही पनि छैन। यी बच्चा आज छन्, भोलि पनि यस बच्चाको भविष्य पनि यस्तै बनाइदिने हुन् कि भन्ने एउटा आफ्नो मनमा ढुकढुकी छ। मेरो बच्चा यसै सबै दाजुभाइ दिदीबहिनीले सहयोग गरेर मेरो बच्चा अगाडि बढाइदिनु होला, त्यही भन्न चाहन्छु। सर त्यो पापीले मेरो लोग्नेको अहिले घाँटी छिया छिया, गल्ती केही नै थिएन, तर त्यही पनि मेरो श्रीमानको अहिले यस्तो हत्या गरिदिनु भयो। मैले अहिले यस्तो नाबालक न मेरो जिम्मी जग्गा पनि छैन, के गरी खाने मैले अब कसरी यत्रो नाबालक, भर्खर त 9 वर्षको जेठो छोरा भयो भने अहिले मैले कसरी छोराछोरीलाई हुर्काउने, कसरी पढाउने लेखाउने, अब त मैले कसरी जिम्मा लिने भन्ने यो पीडामा छु। तर अब कसरी बढाउने, भन्ने त्यही चिन्ता छ। यसरी बाँच्नुभन्दा त मर्नु बेस भन्ने त्यही छ मेरो आशा। सबै दाजुभाइ दिदीबहिनीले सहयोग गरेर मेरो छोरा अगाडि बढाइदिनु भयो भने धेरै धेरै खुसी छु। त्यति।
दर्शकबिन, उहाँले भन्दै हुनुहुन्छ यो संसारमा बाँच्नुभन्दा मर्न नै बेस छ भनिराख्नु भएको छ। हेर्नुहोस् त, उहाँको जेठो छोरा उहाँ हुनुहुन्छ, उहाँको अनुहारमा हेर्नुहोस् त पुरै दागै दाग छ, उपचार गर्न सक्नुभएको छैन, एकदमै नाजुक अवस्था छ। अहिले उहाँ बिरामी अवस्थामा हुनुहुन्छ र उहाँको श्रीमानले केही कमाएर उपचार गरौँला भन्नुभएको थियो र उहाँको श्रीमानलाई विवश हत्या गरियो। राष्ट्रिय स्वतन्त्र पार्टी भातृ सङ्गठन प्रवासी नेपाली सम्पर्क मञ्च भारत महाराष्ट्र राज्य अन्तर्गत रत्नागिरी नगर समितिको आर्थिक रहेको छ र उहाँहरू आज यहाँ सहयोग गर्न आउनुभएको छ। रत्नागिरी नगर समिति इन्चार्ज बलबहादुर विक हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद वैज्ञानिक मिडियाका सम्पादकज्यू र यहाँ पीडित परिवार लगायत यहाँका छिमेकीहरूमा सर्वप्रथम त प्रवासी नेपाली सम्पर्क मञ्च भारत महाराष्ट्र राज्य समिति र रत्नागिरी नगर समितिको तर्फबाट नमस्कार भन्न चाहेँ।
अब जुन अहिले तपाईँहरूले यो आर्थिक सहयोग उपलब्ध गराउन आउनुभएको छ, जुन कि खानाको लागि पनि यहाँ निकै समस्या थियो, अहिले जुन प्रत्यक्ष आएर तपाईँले देख्नुभयो अवस्था कस्तो भेटाउनुभयो?
उहाँको दयनीय अवस्था हामीले यहाँभन्दा पहिला पनि भिडियोहरूमा हेरिराखेका थियौँ वा हामी पनि विशेष गरेर त्यहाँ कामको सिलसिलामा भारतमा मजदुरी गरिराखेका छौँ। हामीले अब हाम्रो एक छाक कटार भए पनि पीडितहरूलाई मलमपट्टि लगाउनुपर्छ भन्ने एउटा मान्यताका साथ हामीले यहाँभन्दा विगतमा पनि धेरै मान्छेहरूलाई सहयोग गरिराखेको अवस्था र यो भिडियो हेर्दाखेरि हामीले अब एकदम सबै नेपालीहरूको मन छोएर नै हामीले गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले सक्ने जति सहयोग ल्याएर हामी आएका हौँ सर।
यसमा चाहिँ थुप्रैले भनौँ सहयोग गर्नुभयो होला, विभिन्न चाहिँ खाजा खर्च गरेर कटाएर चाहिँ यहाँ पुर्याउनु भएको छ पैसा होइन, उहाँहरूको के नामहरू छ?
हजुर, अब विशेष गरेर यो सहयोगको लागि हाम्रो रत्नागिरी नगर समितिमा अब अर्जुन विश्वकर्मा, तपेन्द्र विश्वकर्मा, सुरेश विक, प्रताप नेपाली, हिरा भूषाल, नरेन्द्र मल्ल लगायत सम्पूर्ण अन्य साथीहरू पनि अब एकदम योगदान रहेको छ भन्ने जानकारी गराएँ।
अब जुन घटना नहुनुपर्ने घटना छ, जुन तपाईँहरू पनि भारतमा बसेर थुप्रै नेपालीहरू, उहाँ पनि पहिलो दिनमा श्रीमतीसँग 500 रुपियाँ मागेर 1 केजी मासु 400को ल्याउँछु र 100 रुपियाँको रिचार्ज ल्याउँछु, भोलि बिहानै भारत जान्छु कमाउनुको लागि भन्नुभएको थियो। जस्तै तपाईँ पनि आज भनौँ भारतबाट यहाँ पैसाको लागि पुर्याउनुको लागि आउनु भएको छ, अनि यो घटना यस्तो खालको भएको छ, यो घटनालाई कसरी लिनु भएको छ?
अब सर्वप्रथम त अब हामी यो विगत धेरै उसमा हेर्ने हो भने अब नेपालमा यस्ता विभिन्न घटनाहरू घटिराखेका छन्। यो मेन त नेपाल सरकारकै नै कमजोरी छ, किनभने यहाँ अब नेपाली युवाहरूलाई घाँस बाँस र कपास रोजगारको व्यवस्था नहुँदाखेरि भारत जानुपर्ने हुन्छ। भारतका विभिन्न ठाउँमा पनि यस्तो समस्या छ। त्यो भएर अब यहाँको सरकारले पनि यसको लागि केही पहल गर्नुपर्छ। यहाँका पीडित अपराधी मान्छेहरूलाई अब छुट दिनुहुन्न, कारवाही गर्नुपर्छ, त्यसरी मात्र सुध्रिन्छ कि भन्ने हाम्रो भनाइ छ।
जुन आज आर्थिक लिएर यहाँ आउनु भएको छ, यो आर्थिक गर्नुपर्छ, सहयोग गर्नुपर्छ भनेर चाहिँ मनमा कसरी आयो?
अब विशेष गरेर हामी पनि एउटा गरिब वर्गबाट होइन भारतमा मजदुरी गरिराखेका छौँ, जो पेटको लागि र बालबच्चाको लागि भनेर। त्यस्तै उहाँको पनि हामीले हेर्दाखेरि उहाँ पनि परिवार पाल्नलाई अब एउटा भारत जाने सिलसिलामा अब उहाँको यस्तो हत्या भयो भन्ने कुरा हामीले सुन्यौँ। त्यसपछि हामीलाई एकदमै मर्माहित बनायो घटनाले। जति सकिन्छ बरु हाम्रो एक छाकको रोटी काटेर भए पनि हामीले एक छाक सहयोग गर्नुपर्छ भन्ने मान्यताका साथ हामीले यसरी अब सहयोग गऱ्यौँ। हाम्रो गाउँघरमा हुने विशेष गरेर यस्ता घटनाहरूप्रति अब सरकारको पनि ध्यान जाओस्, यहाँका प्रतिनिधिहरूको पनि ध्यान जाओस् र अन्य विगतका जस्ता घटनाहरू नदोहोरिउन् भन्न चाहन्छु।
कति रकम चाहिँ सहयोग गर्नुभयो हजुरले?
हामीले 11,200 रुपियाँ हामीले आर्थिक सहयोग गरेका छौँ, जो त्यहाँका मतलब रत्नागिरी नगर समितिका साथीहरूबाट आएको रकम हो, त्यो सबैको सार्वजनिक रकम। त्यसरी हामीले 11,200 रुपियाँ सहयोग गरेका छौँ।
अहिले पनि अवस्था निकै नाजुक छ, उहाँको बच्चाहरू पनि छन् सानो, उपचार गर्नको लागि पनि निकै समस्या छ होइन, कठिनाइ छ। उहाँले चाहिँ यहाँ आर्थिक नभइसकेपछि पहाडमा लिएर चाहिँ दाह संस्कार गर्नुभयो। अन्य तपाईँहरू जस्तै सहयोगी दाताहरूलाई के भन्नुहुन्छ?
अब उहाँहरूलाई पनि हामी यो भन्न चाहन्छौँ कि तपाईँहरू सबैले अब यो पीडालाई बुझेर, आफ्नै पीडा भन्ने कुरा बुझेर सहयोग समर्थन गर्नुहोला, गर्नुहुनेछ र गर्नुपर्छ भन्ने हामी अनुरोध गर्दछौँ।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा अब जसरी यो घटनालाई मध्यनजर गरेर हाम्रो समितिले सहयोग गर्यो, उहाँहरूलाई पनि अब धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरू पनि स्वयं यो फिल्डसम्म आएर हामीलाई एउटा सहकार्य गराइदिनु भयो, भेटघाट गराइदिनु भयो, यसको लागि तपाईँहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ। ल सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु।
समाजसेवी नपराज खड्का हुनुहुन्छ, उहाँ लम्कीचुवाको बासिन्दा हुनुहुन्छ र घोडाघोडीमा अहिले यति बेला आर्थिक सहयोग गर्न पुग्नु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद वैज्ञानिक मिडियाका मित्र टिकाराम साहुजीलाई।
जुन अब यो यस्तो दुःखदायी घटना छ, यहाँ तपाईँ आएर आर्थिक सहयोग गर्नुभएको छ, यो अवस्था देख्दा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो विषयमा हामी आज लम्कीचुवा नगरपालिका वडा नम्बर 10 मा तपाईको समन्वयमा यहाँ आएका छौँ। केही समय पहिला यो घोडाघोडी नगरपालिका वडा नम्बर 8 अस्थायी निवासी केसर सिंह बुढाको केही व्यक्तिहरूको आपराधिक मतलब मनस्थिति भएका व्यक्तिहरूले हत्या गरेको कुरा हामीले सुनेका थियौँ र उहाँको घरको अवस्था अत्यन्तै नाजुक भएको, तीनवटा बालबालिका उहाँहरूलाई पढ्न, लेख्न, खान र उपचारमा समेत समस्या भएको कुरा हामीले तपाईँकै मिडियाबाट जानकारी पाएका थियौँ। यसलाई विशेष गरेर मेरा मित्र समाजसेवी अर्थात् एउटा राजनीतिकर्मी बलबहादुर विश्वकर्मा भारत प्रवासमा चाहिँ उहाँ रोजगारी गर्नुहुन्छ, त्यो विषयलाई सहयोग गर्नुपर्छ भन्ने मान्यताले त्यहाँ रहेका सम्पूर्ण जति पनि नेपाली दाजुभाइहरू छन् उहाँहरूको कुनै सङ्गठन पनि छ, त्यो सङ्गठनले पहल गरेर उहाँहरूलाई थोरै भए पनि एउटा राहत होला, यस्तो दुःख परेको बेला यति राहत सङ्कलन गरेर जो यहाँ हामीले दिनुपर्छ उहाँहरूलाई कुनै न कुनै किसिमको सहयोग पुगोस् भनेर हामीले यहाँ त्यो हस्तान्तरण गर्नुको लागि यहाँ उपस्थित भएका हौँ।
अहिले थुप्रै नागरिकहरूले हेर्दै हुनुहुन्छ, अवस्था निकै नाजुक छ। सम्पूर्ण देशदेखि विदेशमा रहनुभएका नागरिकलाई के भन्नुहुन्छ?
अब यस विषयमा हाम्रो देशको अवस्था नै अत्यन्तै नाजुक अवस्थामा छ। नेपाल देश अब एकदम विश्वमा पिछडिएको मुलुक हो। गरिबी, बेरोजगार, अशिक्षा, विभिन्न खालका चाहिँ समस्याहरूले ग्रसित हाम्रो देशमा अब एउटा स्थिर सरकार, शान्ति सुरक्षा पनि सरकारले प्रदान गर्न नसक्ने एउटा त्यसकै एउटा यो ज्वलन्त उदाहरण हो। यो विकट बस्तीमा म आज हामीहरू आयौँ, यहाँको बाटोघाटो, यहाँको समाज सबै हेर्दाखेरि कति पछाडि हामी रहेछौँ भन्ने कुरा यहाँ प्रष्ट देखिन्छ र यसले विश्वमा हामी चाहिँ मतलब धेरै पछाडि होइन भनौँ एउटा जङ्गली युगतिर, दास युगतिर जस्तो हाम्रो समाज गुज्रिरहेको देखिन्छ। अब त्यसकारण हामीले यसमा म के भन्न चाहन्छु त भन्दाखेरि हामी सबैले अब देश र हाम्रो जो मानवतालाई अगाडि बढाउनुको लागि, मानवीय सभ्यतालाई अगाडि बढाउनुको लागि सबैले चाहिँ सचेत ढङ्गले अनि शिक्षित ढङ्गबाट हामीले यो समाज रूपान्तरणको लागि अर्थात् समाजमा भएका विभिन्न प्रकारका जो आपराधिक घटनाक्रमहरू छन्, असमानता छन्, विभिन्न प्रकारका जुन चाहिँ दुःख पीडाका कुराहरू छन्, त्यो कुराहरूलाई हल गर्नुको लागि त्यो ढङ्गको सरकारले, अब यहाँको जनप्रतिनिधिहरूले, अब यहाँ सबै भनौँ न समाज एकता भएर नै यी विकृति विसङ्गतिहरूलाई चाहिँ हामीले हटाउन सक्नुपर्छ। र थप म के कुरा गर्न चाहन्छु त भन्दाखेरि अब विशेष गरिकन यो केसर सिंह बुढाजीको जो घरको जो समस्याहरू यहाँ देखियो, सायद यो सबैले मिडियाबाट सुन्दाखेरि यो दुःख लाग्दो कुरा छ र थप पनि आगामी दिनमा अन्य यस्ता भनौँ न मनकारी व्यक्तिहरूले, एउटा मानवीय सेवा र सोच भएका व्यक्तिहरूले उहाँहरूलाई सहयोग गरिदिँदा अझै राम्रो हुन्छ होला जस्तो लाग्छ। विशेष गरी तपाईँहरूले मिडियाको क्षेत्रबाट, सञ्चार क्षेत्रबाट जो गर्नुभएको छ, त्यसै गरेर अन्य पनि विभिन्न ठाउँबाट सहयोग जुटोस्, उहाँहरूलाई कुनै कुनै किसिमको चाहिँ राहत होस् भन्ने कुरा म राख्न चाहन्छु।
र दर्शकबिन, भारतबाट विभिन्न नागरिकहरूले जुन सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यस्तै खालको सहयोग गर्दै जानुहोला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो, मानवले नै मानवलाई सेवा गर्ने हो। आज जुन उहाँहरूलाई सहयोग गर्नुभयो त्यसै गरी भगवान्ले पनि तपाईँहरूलाई हेर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र उहाँको अहिले पनि खाना लाउनुको लागि निकै समस्या छ। कोही दर्शकहरूले, मनकारी दर्शकहरू हुनुहुन्छ भने आर्थिक सहयोग गरिदिन सक्नुहुन्छ, अन्न सहयोग गर्न सक्नुहुन्छ, जे सक्नुहुन्छ तपाईँहरूले गरिदिनु होला भन्ने आग्रह गर्दै अहिलेको भिडियोबाट म बिदा हुन्छु। नमस्कार।